आजको मार्केटको क्लोजिङ 2801मा क्लोजिङ मेन्टेन भएको छ र आज 11 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ। र आज जुन 11 पोइन्टले गिरावट देखिए तापनि यो 2800को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिइरहेको छ। 2800को लेभल चाहिँ एउटा इम्पोर्टेन्ट सपोर्टको रूपमा चाहिँ हामीले पाइरहेको छौँ। हिजोको मार्केटले पनि 2800को लेभलको हाराहारीमा पुगेर एउटा बाउन्स चाहिँ पाएको थियो र आज यो 2800को लेभललाई ब्रेक गरेर तल जान चाहिँ खोजेकै हो, 2790सम्म चाहिँ पुगेको हो र त्यहाँबाट फेरि बायर्सहरू एक्टिभेट भएर माथि धकेलेर 2801सम्म चाहिँ पुर्याएको छ। यो जुन विकको क्लोजिङ चाहिँ 2800को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएर क्लोजिङ मेन्टेन गरेको छ र साथै जुन यो प्यारलल ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्ट आए अनुसार चाहिँ मिडल ब्यान्डलाई चाहिँ अझै सपोर्टको रूपमा नै लिइ नै रहेको छ र जुन 2800को लेभल इम्पोर्टेन्ट साइकोलोजिकल सपोर्ट भएको हुनाले चाहिँ एउटा यहाँबाट बाउन्स आउन सक्ने सम्भावना चाहिँ हुन्छ हैन। र हामीले भोल्युम हेर्छौँ भने पछिल्लो 2-3 दिनदेखि एउटा बियरिस क्यान्डलहरू फर्म भइरहने क्रममा चाहिँ भोल्युम चाहिँ यहाँ ड्राई भइरहेको छ। एउटा बियरिस क्यान्डल फर्म पनि भइरहेको छ र भोल्युम पनि ड्राई भएको हुनाले चाहिँ एउटा रिभर्सलको सिग्नल चाहिँ हो हैन। यहाँबाट 2800को लेभललाई चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा लिएर यहाँबाट एउटा केही बाउन्सको मुभहरू आउन सक्ने सम्भावना रहन्छ। यदि यो 2800को लेभल चाहिँ मेन्टेन गर्न सकेन, 2800को लेभललाई ब्रेक गरेर तल आउने देखियो भने चाहिँ यहाँबाट तल नै क्लोजिङ मेन्टेन गर्यो भने चाहिँ फर्दर गिरावट चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना रहन्छ र करेक्सन लम्बिन सक्ने सम्भावना रहन्छ। त्यस्तै गरी हामीले यो डेली चार्टमा इन्डिकेटर लगाएर हेर्छौँ भने मुभिङ एभरेजबाट यो हिजोको क्यान्डलले 20 डेजको मुभिङ एभरेजलाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको थियो 2813मा। त्यस लगतै आज पनि केही गिरावट आएर 20 डेज एभरेजभन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहे तापनि 2800को लेभललाई चाहिँ सपोर्टको रूपमा क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ सर्ट टर्मको लागि चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै छ। यहाँबाट 2800को लेभलबाट बाउन्स भएर माथि जान सक्ने सम्भावना चाहिँ छ, अलिकति सानो मुभ आउन सक्ने सम्भावना देखिन्छ हैन। र हामीले मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ त्यति पोजिटिभ चाहिँ देखिएको छैन, केही कन्सोलिडेसन लम्बिन सक्ने सम्भावनाहरू देखिन्छ 2800को लेभललाई मेन्टेन गर्दै। त्यस्तै गरी हामीले मुभिङ एभरेजलाई हटाउँछौँ र बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट के देख्छौँ भन्दाखेरि जुन यो 6 तारिकको क्यान्डलले मिडल ब्यान्डलाई ब्रेक गरेर चाहिँ तल क्लोजिङ मेन्टेन गरेको थियो, त्यस लगतै आउने दिनहरूमा चाहिँ तल मिडल ब्यान्डभन्दा तल नै क्लोजिङहरू मेन्टेन गरिरहेको छ। र बोलिङ्गर ब्यान्डको कन्सेप्टबाट हेर्दाखेरि चाहिँ मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल आएको क्रममा चाहिँ एकचोटि रिटेस्ट चाहिँ गर्यो र रिटेस्ट गर्दाखेरि पनि त्यो माथि नै क्लोजिङ मेन्टेन गर्न सकेन। 8 तारिकको क्यान्डलले रिटेस्ट गरेर फेरि तल नै क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ लोवर ब्यान्डलाई चाहिँ टेस्ट गर्न सक्ने सम्भावनाहरू रहन्छ बोलिङ्गर ब्यान्ड अनुसार हेर्दाखेरि। यहाँबाट बोलिङ्गर ब्यान्डलाई लोवर ब्यान्ड हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ 2760को लेभलमा छ। यदि 2800को लेभल चाहिँ एउटा इम्पोर्टेन्ट लेभलमा चाहिँ अड्की चाहिँ रहेको छ। यदि 2800को लेभललाई मेन्टेन गर्न सकेन, यहाँबाट तल झर्न सक्ने सम्भावना देखियो भने चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड 2760लाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा डाउनवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ। यदि यहाँबाट 2800को लेभल चाहिँ एउटा इम्पोर्टेन्ट लेभल हो र यहाँबाट चाहिँ एउटा टिकिरहेको 2 दिन कारोबार टिकिरहेको हुनाले चाहिँ यहाँबाट केही बाउन्स आएर यो मिडल ब्यान्डलाई चाहिँ एकचोटि रेजिस्टेन्सको रूपमा चाहिँ लिएर चाहिँ 2864को लेभलसम्म चाहिँ एउटा बाउन्स आउन सक्ने सम्भावना रहन्छ। यदि यहाँबाट बाउन्स आउने भने मिडल ब्यान्डलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ, जुन चाहिँ 2862को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ हैन। त्यस्तै गरी हामीले अर्को इन्डिकेटर प्याराबोलिक एसआर हेर्छौँ भने प्याराबोलिक एसआर अनुसार चाहिँ एउटा सपोर्टको लेभल 2776को लेभललाई देखाइरहेको छ। 2776को लेभल चाहिँ यहाँबाट 2800 भन्दा तल आउने देखियो भने 2776सम्म आउन सक्ने सम्भावना देखिरहेको छ, त्यो लगभग नजिकै नै छ हैन। त्यस्तै गरी हामीले भिएप लेभल लगाएर हेर्छौँ भने डेली चार्टमा भिएप आजको कारोबारको भिएप भनेको 2805को लेभलमा छ र भोल्युम 2800को लेभलभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ र जुन क्लोजिङ मेन्टेन चाहिँ 2801मा मेन्टेन भएको छ। हेर्दाखेरि थोरै बियरिसनेस चाहिँ देखिएको छ हैन। भिएप लेभललाई पनि मेन्टेन गरेर क्लोजिङ मेन्टेन गर्न सकेन, भिएप लेभल 2805 भन्दा तल नै आएर क्लोजिङ मेन्टेन गरेको छ। यो भिएप लेभलबाट चाहिँ अलिकति बियरिसनेस देखिए तापनि इम्पोर्टेन्ट लेभल हाम्रो 2800को लेभल हो, त्यसलाई मेन्टेन गरिरहेको हुनाले चाहिँ केही पोजिटिभनेस चाहिँ देखिएको छ। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने आरएसआई इन्डेक्स आजको कारोबार अनुसार आरएसआई इन्डेक्स चाहिँ 50को लेभलमा मेन्टेन गरिरहेको छ, 50.04। 50को लेभल एउटा हाम्रो इम्पोर्टेन्ट सपोर्ट लेभल हुन्छ आरएसआई इन्डेक्स अनुसार। 50को लेभललाई ब्रेक गरेर तल आइसकेको कन्डिसन चाहिँ छैन, जसले गर्दा अझै पनि 50को लेभलबाट यो लेभल चाहिँ इम्पोर्टेन्ट सपोर्ट हुन जान्छ र यो लेभल 50को लेभलबाट बाउन्स हुन सक्ने सम्भावना होप चाहिँ।
अझै रहन्छ। 50 को लेभललाई ब्रेक गरेर तल आएको भए चाहिँ करेक्सन लम्बिन सक्ने सम्भावना हुन्थ्यो। 50 को लेभललाई अझै मेन्टेन गरिरहेको छ र साथै 50 को लेभललाई मेन्टेन गर्नुका साथसाथै 2800 को एउटा इम्पोर्टेन्ट लेभल पनि, 2800 को इम्पोर्टेन्ट लेभललाई पनि सपोर्टको रूपमा लिइरहेको हुनाले दुईवटा सपोर्टले काम गर्ने हुनाले चाहिँ यहाँबाट एउटा बाउन्स आउन सक्ने सम्भावना, सानो पोइन्टको चाहिँ बाउन्स आउन सक्ने सम्भावना चाहिँ देखिन्छ हैन। आरएसआई इन्डेक्स अनुसार पनि पोजिटिभ नै छ, 50 को लेभलमा मेन्टेन भइरहेको छ। त्यस्तै गरी हामीले आवली चार्टबाट हेर्छौँ भने आवली चार्टमा आज फर्स्ट आवरको कारोबार हेर्छौँ भने एउटा 10 अङ्कको चाहिँ गिरावट भयो। एउटा जुन ओपनिङ भएर एउटा 9 डेजको इएमए को लेभललाई चाहिँ ब्रेक गरेर माथि जान चाहिँ खोजेको हो, बिस्तारै लगातार माथि अपवर्ड मुभ चाहिँ आउन खोजिरहेको छ तर सकिरहेको छैन, माथि नै मेन्टेन गर्न सकेको छैन। फर्स्ट आवरमा नि एउटा मुभ अपवर्ड मुभ आएको 2824 सम्म पुगेको हो, त्यहाँबाट फेरि गिरावट आएर 10 अङ्कको गिरावटले चाहिँ 2803 मा क्लोजिङ मेन्टेन गर्यो। त्यसपछि सेकेन्ड आवरमा अलिकति सेलिङ प्रेसर देखियो अलि ठुलो भोल्युमका साथ। त्यस्तै गरी थर्ड आवरमा हेर्छौँ भने एउटा फेरि माथि मार्केटले चाहिँ अपवर्ड मुभ लिन खोजेको थियो, 2817 सम्म पुग्यो हाई, फेरि क्लोजिङ 2800 मा मेन्टेन गरेको छ। यसरी हेर्दाखेरि जुन 2800 को लेभललाई चाहिँ मेन्टेन गरिरहेको छ मार्केटले र माथि चाहिँ जान खोजिरहेको छ। हामीले अप्पर विक चाहिँ हामीले दुईवटा क्यान्डलमा पायौँ र लास्ट आवरको क्यान्डलमा पनि हेर्छौँ भने अप्पर विक छ, एउटा सानो विक छ होइन, जसले गर्दाखेरि चाहिँ 2800 को लेभललाई मेन्टेन गरिरहनुका साथसाथै माथि चाहिँ जान खोजिरहेको छ मार्केट होइन, माथि जान खोजिरहेको छ। र हामीले भोल्युम हेर्छौँ भने लास्ट आवरको भोल्युम राम्रो जेनेरेट भएको छ, 20 डेज एभरेजभन्दा माथि नै छ र राम्रो भोल्युम जेनेरेट भएको छ लास्ट आवरमा। र 2800 को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ मजाले स्ट्रङली सपोर्टको रूपमा लिएको हुनाले चाहिँ यहाँबाट चाहिँ केही बाइङ मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र आरएसआई इन्डेक्स हेर्छौँ भने 36 को लेभलमा छ होइन, 36 को लेभलमा छ जुन बेरिस जोन अन्तर्गत नै रहेको छ। र यहाँबाट केही लास्ट आवरको क्यान्डलबाट चाहिँ हामीले अलिकति अपवर्ड मुभ चाहिँ देखिएको छ, यहाँबाट केही अपवर्ड मुभ आउन सक्ने सम्भावनाहरू देखिन्छ। आज पुरा कारोबार हेर्छौँ भने अप्पर विकहरू देखिएको छ दुईवटा क्यान्डलमा। त्यस्तै गरी भोल्युम पनि राम्रो बिस्तारै लास्ट आरू क्यान्डलमा चाहिँ भोल्युम राम्रो जेनेरेट भएको छ, 20 डेज एभरेजभन्दा माथि छ, मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छ लास्ट आवरमा। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्छौँ भने त्यो अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। 9 डेजलाई चाहिँ 9 डेज 20 डेज इएमए भन्दा तल क्लोजिङ मेन्टेन भइरहेको छ, त्यसलाई 9 डेजलाई ब्रेक गरेर माथि जान सकिरहेको चाहिँ छैन होइन। त्यस्तै गरी हामीले विकलीबाट हेर्छौँ भने एउटा ब्रोडर भ्यूबाट विकली क्लोजिङबाट हेर्छौँ भने के देख्छौँ भने लास्ट विकको क्लोजिङ र यो विकको क्लोजिङ तुलना गर्छौँ भने 75 पोइन्टले चाहिँ एउटा गिरावट भएको छ, 2.61% ले चाहिँ एउटा डाउनफल चाहिँ भएको छ। र लास्ट विकको क्यान्डलले 2850 को लेभललाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको थियो, एउटा बुलिस क्यान्डल फर्म भएको थियो, सानो स्ट्रङ बुलिस क्यान्डल चाहिँ होइन तर सानो बडी साइज थियो र सानो बुलिस क्यान्डल चाहिँ फर्म भएको थियो, जसले गर्दाखेरि 2850 को लेभल माथि चाहिँ मेन्टेन चाहिँ गर्यो। र नेक्स्ट विक अहिले यो विकको क्लोजिङ चाहिँ फेरि 2850 भन्दा तल नै आएर क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। तैपनि 2800 को लेभललाई चाहिँ इम्पोर्टेन्ट सपोर्ट लेभललाई चाहिँ मेन्टेन गरेको हुनाले चाहिँ अलिक थोरै पोजिटिभ चाहिँ देखिन्छ होइन। यहाँबाट 2800 को लेभलभन्दा अझै गिरावट कन्टिन्यू हुने हो भने 2766 को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। हामीले यो ब्रोडर भ्यूबाट हामीले सपोर्ट पनि 2766 को लेभललाई लिन सक्छौँ, यो क्यान्डल बियरिस क्यान्डलको लोलाई। साथसाथै बोलिङ्गो ब्यान्ड डेली चार्टबाट चाहिँ बोलिङ्गो ब्यान्डहरू हेर्छौँ भने पनि त्यसै अनुसार देखिरहेको छ 2776लाई होइन। र यो विकमा हामीले भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ मार्केट पार्टिसिपेसन चाहिँ राम्रो जेनेरेट भएको छ, भोल्युम जेनेरेट चाहिँ राम्रो भएको छ, 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ। र अहिलेको यो ब्रोडर भ्यूबाट हेर्दाखेरि सपोर्टको रूपमा चाहिँ हामीले 2760 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ भने यो 2850ले ब्रेक गरेर तल आएको हुनाले चाहिँ 2850 चाहिँ एउटा रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। हामीले 2850 चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र यसलाई ब्रेक गरेर माथि जान खोज्यो भने चाहिँ फेरि जुन आज यो विकको क्यान्डलको हाई भनेको 2920 को लेभल हो, त्यो लेभललाई टेस्ट गरेर गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ 2850ले ब्रेक गर्ने हो भने। र त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स अनुसार हेर्छौँ भने 52 को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ। एउटा ब्रोडर भ्यूबाट चाहिँ त्यति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन, पोजिटिभ नै छ, एउटा सपोर्टको लेभलमा चाहिँ मेन्टेन गरेर चाहिँ क्लोजिङ दिइरहेको छ। सो हामी ब्याक टु डेली चार्टमा जान्छौँ भने सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने 2800 को लेभल त एउटा सपोर्ट भइ नै हाल्यो। 2800 को लेभललाई चाहिँ हामीले सपोर्टको स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्सको रूपमा चाहिँ हामीले योभन्दा माथि जाने हो भने रेजिस्टेन्सको रूपमा चाहिँ 2850 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र आजको यो भिडियोलाई हामी यति नै गर्छौँ है त।